हामी थिङ्गिन गाउँपालिका आइसकेको अवस्था हो। थिङ्गिन गाउँपालिका नजिकैको गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। पारिपट्टिको जङ्गल गाउँ बस्तीहरू देख्न सकिन्छ भने तलतिर रहेको फास्ट्याग, मासतिर रहेको डब्लु डाँडा जहाँ लटरम्बेश्वर महादेव मन्दिर पुग्न सकिन्छ भने मैले देखाइरहेको ठाउँ। हामी चाहिँ यता मासतिर जाँदैछौँ। यो थिङ्गिनको मुख्य गाउँ बस्तीतर्फ हामी जाँदैछौँ। यस्तो छ, राम्रो छ। यो कान्ति लोकपथ हो। हामी कान्ति लोकपथ हुँदै हामी थिङ्गिन गाउँ बस्ती मुख्य बजार, यहाँको थिङ्गिनको मुख्य बजार बस्ती गाउँ बस्ती भनौँ। अब बजार बस्ती भन्नाले पनि त्यस्तो ठुलो बजार छैन, यो गाउँको बजार हो। त्यसैले थिङ्गिन गाउँ बजार बस्तीतर्फ हामी लागिरहेका छौँ। हामी यो बकैया गाउँपालिकादेखि माथितिर रहेको थिङ्गिन गाउँपालिकामा हामी हिँडिरहेको छौँ। यो कान्ति लोकपथ हामी यो ललितपुर जिल्लाको थिङ्गिन गाउँपालिका क्षेत्रमा छौँ है, यसरी बुझ्न सकिन्छ। यो काठमाडौँबाट करिब करिब 50 किलोमिटर लगभग छ। अब यो टिका भैरवबाट चाहिँ हामी 35 किलोमिटर जति होला यो थिङ्गिन आइपुग्नुलाई। टिका भैरवबाट 35 किलोमिटर लगभग होला थिङ्गिन बजार बस्ती आइपुग्नुलाई भने हामी यो काठमाडौँ ललितपुर रिङ रोड चक्रपथबाट करिब करिब 50 किलोमिटरको दूरीमा छौँ हामी। 50 किलोमिटर लगभग अन्दाजीको कुरा हो, 40-50 किलोमिटरको दूरीमा छौँ हामी, यसरी भन्न सक्छौँ। र यहाँको यो कान्ति लोकपथ हाइवे यस्तो छ, ठाउँ ठाउँमा अलिकति बर्खायामले गर्दा केही सकस देखिन्छ, ठाउँ ठाउँमा पहिरोहरू गएको छ भने यो क्षेत्रमा चाहिँ यो थिङ्गिन गाउँपालिका क्षेत्रमा चाहिँ यो बजार गाउँ बस्ती पनि अलिकति मिलेको रहेछ र भने यो कान्ति लोकपथ पनि राम्रो देखिन्छ, चिटिक्क सलल देखिन्छ र यहाँको गाउँ बस्ती पनि सुन्दर रहेछ। अगाडि एकजना नानी के बोकिराख्नु भएको छ? ए नानी, के बोकेको हो? दुध हो? ए त हातको पनि दुध हो, यो माथिको भारी पनि दुध। ए अनि स्कुल जानु पर्दैन? आज छुट्टी हो? ल छुट्टीमा यहाँ नानी पनि दुध बोकेर अगाडि बेच्न जानुभएको, बिक्री गर्नलाई हो?
पसलमा, डेरीमा।
ए डेरीमा, ए डेरीमा, ए ल डेरीमा लगेर बेच्ने।
हजुर, डेरीमा हो। हजुर।
ए ल, अब यस्तो छ, यो गाउँघरमा यसरी काम गर्नुपर्छ। के बुढाबुढी, के तन्नेरी, के युवा, के केटाकेटी, सबैले काम गरेर खानुपर्ने हुन्छ। मेहनती हुन्छन् गाउँघरका मान्छेहरू, अन्त सबै मेहनती नै हो आफ्नो आफ्नो ठाउँमा। यस्तो छ यो थिङ्गिन गाउँपालिका क्षेत्रमा रहेको हामी गाउँ बस्ती देख्न सक्छौँ भने हामी अगाडि बढ्दै जाउँ, के कस्तो दृश्यहरू देख्न सकिन्छ, दृश्य अवलोकन गर्दै भ्रमण गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यहाँ अगाडि होटल आयन रहेछ। तपाईँ हामी यो क्षेत्रमा आउँदाखेरि बस्न सुत्नलाई पनि विशेष व्यवस्थाहरू ठाउँ ठाउँमा गरिएको रहेछ। हजुर, होटल आयन हो हजुरको?
हो, नातिको नाममा
ए नातिको नाममा। यो के दुध हजुर?
दुध
ए हजुर, हामी चाहिँ यो तलतिर रहेको बकैया गाउँपालिका होइन, बकैया गाउँपालिकाबाट हामी थिङ्गिन गाउँपालिकामा आइपुग्यौँ।
हो। अब यो बकैया नै हो सर, यो बकैया नै हो।
यो बकैया हो र? अनि थिङ्गिन भन्छ त यतातिर।
यो पहिलाको ठिङ्गन गाविसको नाम थियो होइन, अब अनि बकैयामा लगाएर जोडेर बकैया 11
ए पहिला थिङ्गिन थियो, ए अहिले चाहिँ बकैयामा जोडिसक्यो।
जोड्यो
बकैया 11 भनेपछि थिङ्गिन चाहिँ कहाँबाट सुरु हुन्छ हजुर?
11 वडा नम्बर। ठिङ्गन उयो 12 नम्बर उयो भन्नु हो, डाँडाबाट
त्यो डाँडाबाट हो? त्यो डाँडाको चाहिँ थिङ्गिन बजार बस्ती गाउँपालिका चाहिँ कहाँ छ हजुर?
बजार बस्ती होइन, यही एउटै हो, 12 नम्बर वडा।
12 नम्बर वडा।
बकैयाको 12 ठिङ्गन छैन कोही।
अनि थिङ्गिन छैन? ए ठिङ्गिनलाई चाहिँ गाउँपालिका यता बकैयासम्म गाभेको, बकैया गाउँपालिकामा गाभिसकियो।
गाभेको हो।
ए भनेपछि मुख्य गाउँपालिका चाहिँ कहाँ छ त अफिस चाहिँ?
अफिस चाहिँ हात्ती सुँडे।
ए हात्तीसुडे। हात्तीसुडे भनेको यो डाँडादेखि उता हो,
डाँडाबाट धेरै तल छ,
तल छ। त्यो बजार ठुलै छ।
ठुलै छ।
कहाँबाट जान सकिन्छ त्यहाँबाट चाहिँ?
यो हाम्रो हेटौँडाबाट चौबडाबाट सट्ट उता जान्छ, राजमार्गै छ त।
ए हेटौँडाबाट जाने, यताबाट जाने ठाउँ छैन?
घर यताबाट हिजोआज छैन सर, यो हेरी उतो डाँडा थियो, सुमोहरू चल्थ्यो, यो बर्खा लागेको छैन।
हजुर। अनि हजुरहरू अनि गाउँपालिका त जानुपर्छ सेवा लिनको लागि, कसरी जानुहुन्छ त?
अब हिँडेर जान्थ्यौँ बर्खा, ऊ त्यो डाँडाबाट यता झर्ने।
कुन ठाउँबाट जाने हजुर? ए ऊ त्यो डाँडाबाट हिँडेर झर्ने, कति घन्टा लाग्छ हजुर?
झर्ने। हामीलाई हिँडेर जाँदा छिट्टो हिँड्दा 3 घन्टा
3 घन्टा। हो, भयङ्कर दुःखले सेवा लिनुपर्ने रहेछ त होइन हजुर?
पर्छ पर्छ
भनेपछि सवारी साधन जाने रोड छैन?
छ, तर यो बर्खा लागेपछि बिग्रियो।
ए बर्खा लाग्यो बिग्रो, जस रोड चाहिँ रहेछ।
रोड चाहिँ छ।
हजुर हजुर, ल ल, हजुर
अब यो पालिकाले पहल गरेर बनाइदियो नि त, हिउँदभरि चाहिँ सुमो चल्छ, बाइक चल्छ,
बनाइदियो। ए भनेपछि अब पिच भएपछि त हिउँदा बर्खा सबै चल्ने भयो होइन हजुर?
चल्ने चल्ने भइदिए चाहिँ हुन्थ्यो।
भइदियो हुन्थ्यो। हामी माग राखौँ न स्थानीय सरकार नेपाल सरकारसँग चाहिँ यो जुन थिङ्गिनबाट चाहिँ यो बकैया गाउँपालिका जुन स्थानीय सरकार हो नि त, केन्द्र यहाँको, त्यो जानलाई चाहिँ बाटो चाहिँ छिटो सरकारले गरिदियोस् भन्ने हाम्रो माग छ र हाम्रो पनि माग छ, त्यही माग राखौँ।
माग राखौँ। हो हो, माग छ।
मेरो पनि माग छ सबै।
यहाँ तलबाट नि त्यहाँ जोड्या छ।
हजुर हजुर। ए तलबाट पनि गाडी जाने जोडिएको छ रोड।
जोड्या छ।
ए तर अहिले कच्ची सडक छैन हजुर?
अहिले कति सडक छ।
ए ल हजुर, ल यस्तो रहेछ, राम्रो सुन्दर ठाउँ रहेछ हजुर। अनि यहाँ खाना बस्न सबै सुविधा छ?
बस्न चाहिँ छैन, अब बस्न चाहिँ उता माथि व्यवस्था गरेका छन्।
ए हजुर हजुर हजुर
मेरो उता उयो खाना बसेर खाना बनाएर खुवाउन सकिन्छ, बस्नको व्यवस्था गर्नु चाहिँ सकिएको छैन।
हजुर हजुर। ए हजुर हजुर, ल हजुर, हस् धन्यवाद।
हस्,
के चिया खाउँ न त? चिया पाइन्छ नि होइन हजुर?
पाइन्छ पाइन्छ, यहाँ बस्नु कोठामा बस्नु।
ल चिया खाउँ, चिया। ल भाइ बसौँ, चिया खाउँ, चिया खाएर जाउँ न।
ल ल।
ल यस्तो रहेछ सुन्दर ठाउँ, होटल आयनसँगै छौँ हामी। यहाँ अब नौलो ठाउँ, नयाँ ठाउँ, विकास भर्खर भइरहेछ। यहाँ होटल रेस्टुरेन्टको निर्माण कामहरू पनि ठाउँ ठाउँमा हुँदै गएको डेभलपमेन्ट देख्न सकिन्छ भने बाटो पनि स्तरोन्नति हुने कामहरू बिस्तारै होला, किनभने फास्ट्याग बने पनि यो कान्ति लोकपथ अनिवार्य छ। गाउँ बस्ती बजार बस्ती आउनलाई यो कान्ति लोकपथ अनिवार्य छ भन्न चाहन्छु। हामी बकैया गाउँपालिका क्षेत्रमा छौँ। बकैया गाउँपालिका क्षेत्रमा यसरी फाटाफुट्टा घरहरू देख्न सकिन्छ र हामीले योभन्दा अगाडि थिङ्गिन गाउँपालिका भनेर बोलेका छौँ। करेक्सन गर्नुहोला, यो थिङ्गिन गाउँपालिका क्षेत्रलाई चाहिँ बकैया गाउँपालिका क्षेत्रमा मिसाइएको रहेछ। पुरानो थिङ्गिन गाउँपालिका सङ्घीय गणतन्त्र स्थानीय सरकार भइसकेपछि चाहिँ यो थिङ्गिन गाउँपालिका पूर्व थिङ्गिन गाउँपालिका साबिक हाललाई चाहिँ यो बकैया गाउँपालिकामा गाभिएको रहेछ। हामी यता अगाडिको पसलहरू, सानातिना घरहरू, यसरी गाउँ बस्ती देख्न सकिन्छ। माथितिर केराघारी, उखुघारी, मकै पनि भाँचिसकेको अवस्था छ पाकेर भने हामी चाहिँ यता अगाडिको मासतिर रहेको गाउँ बस्तीतर्फ हामी भन्ज्याङतर्फ हामी अगाडि बढेको छौँ। डाँडामा रहेको भन्ज्याङ, यो थिङ्गिन भन्ज्याङ हो, डाँडा थिङ्गिन डाँडामा रहेको भन्ज्याङतर्फ हामी अगाडि बढिरहेको छौँ। र मुख्य यहाँको कुरा चाहिँ म स्पष्ट भन्न चाहेँ, यो थिङ्गिन गाउँपालिका पूर्व साबिक थिङ्गिन गाउँपालिका रहेछ भने अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि यो लोकतन्त्रको जुन प्रजातन्त्र आइसकेपछि 46 साल पछाडि जुन एउटा स्थानीय सरकार गठन भयो, त्यस पछाडि यो थिङ्गिन गाउँपालिकालाई चाहिँ बकैया गाउँपालिकामा गाभिएको रहेछ भने यो मुख्य थिङ्गिनको गाउँ बस्ती यता मासतिर रहेको छ भने यो अहिले बकैया गाउँपालिका भएको हुनाले यो बकैया मुख्य बजार बस्ती चाहिँ दर्शकबिन साथीहरू यो डाँडादेखि उतापट्टि पूर्वतर्फ रहेछ। अब यहाँबाट देखिँदैन। यहाँ स्थानीयहरूको भनाइअनुसार चाहिँ यो थिङ्गिनबाट जुन अहिले हामी हिँडिरहेका छौँ यो कान्ति लोकपथ, यसबाट चाहिँ यो थिङ्गिनबाट चाहिँ बकैया बजार जानलाई चाहिँ ठ्याक्क हिँडेर 2 घन्टा लाग्दो रहेछ। तर अहिले चाहिँ बजार जानलाई चाहिँ यो ठाउँबाट चाहिँ यातायात असुविधा रहेछ, किनभने कच्ची सडक बर्खायाममा नचल्ने रहेछ पब्लिक भेहिकल भने हिउँदामा चाहिँ यहाँबाट जान सकिने रहेछ, छिट्टै पुग्न सकिन्छ सवारी साधनबाट भनेदेखि हिँडेर चाहिँ 2 घन्टा लाग्ने रहेछ। ठ्याक्कै यो थिङ्गिन गाउँबाट चाहिँ बजारबाट चाहिँ यता बकैया यहाँको स्थानीय सरकार रहेको गाउँपालिका रहेको यहाँको केन्द्र रहेको बकैया क्षेत्रमा चाहिँ यो ठाउँबाट चाहिँ हिँडेर 2 घन्टा लाग्ने रहेछ। र तपाईँ हामी यसरी अगाडि बढिरहेका छौँ। हामी यो बकैया गाउँपालिका क्षेत्रमा रहेको थिङ्गिन गाउँ बस्ती बजार बस्तीमा छौँ। हामी अगाडि अलिकति केही बाक्लो बजार बस्ती छ र तपाईँहरूलाई यहाँ आउँदै गर्दा के भन्न चाहन्छु भने हामी अगाडि पश्चिम दक्षिणतर्फ फास्ट्याग रहेको छ भने फास्ट्यागमा रहेको लेनडाँडा सुरुङ अनि धेत्रे सुरुङ मार्ग हुँदै यता महादेवटार सुरुङ मार्ग छ। ठ्याक्कै यो थिङ्गिन भन्ज्याङदेखि तलतिर महादेवटार सुरुङ मार्ग पनि रहेको छ भन्न चाहन्छु। यस्तो छ यहाँको बजार बस्ती। यहाँ दुध बिक्री वितरण भइरहेको छ, दुध कलेक्सन ठाउँ रहेछ। यो दुध कलेक्सन ठाउँ हो हजुर, खरिद बिक्री गरिन्छ होइन हजुर?
हजुर हजुर, गरिन्छ गरिन्छ,
ल यस्तो रहेछ यहाँको अर्ग्यानिक दुध, शुद्ध यो ठाउँको थिङ्गिन।
अर्ग्यानिक दुध, शुद्ध एकदम।
ए ल हजुर, हजुर चाहिँ यहाँको यो दुग्ध वितरक साउजी हुनुहुन्छ हजुर होइन हजुर?
साउजी चाहिँ होइन, जे होस् किसानै हो हामी।
हजुर किसान हो जे होस् नि, तपाईँहरू यसरी उत्पादन गरेर बिक्री वितरण गरिन्छ, तपाईँ वितरक भन्नु पर्यो यसरी।
हजुर हजुर, किसान हो। हजुर, गरिन्छ। हजुर हजुर,
ए अनि के कसो छ त हजुर, कति राम्रो आम्दानी होला नि होइन त्यसबाट?
आम्दानी जे होस् ठिकै भइरहेको छ, राम्रै भइरहेछ।
राम्रै गरेछ।
पहिला खुवा घोटिन्थ्यो यो ठाउँमा, अनि खुवा घोट्दाखेरि धुवा धलो के अरे धुवाहरू बढी हुने अनि अलिक गाह्रो हुने, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ वर्ष दिन अलि नागो दुध डेरी खोले, काठमाडौँ पठाउने गरेको यहाँको दुध
ए खुवा घोटिन्थ्यो। हजुर हजुर हजुर। ए हजुर हजुर। ए यहाँबाट काठमाडौँ लगिन्छ।
यहाँ सङ्कलन गर्ने, अनि त्यहाँबाट यहाँबाट चाहिँ काठमाडौँ पठाउने।
हजुर। ए काठमाडौँमा चाहिँ यो दुग्ध विकास संस्थान लिन्छ कि प्राइभेट कम्पनी लिन्छ हजुर? यो
प्राइभेट कम्पनी हो।
प्राइभेट कम्पनीले।
हजुर हजुर,
ए हजुर। भनेपछि कति बजेसम्म सङ्कलन हुन्छ र कति बजे यहाँबाट चाहिँ पठाउनुहुन्छ हजुर?
यहाँ 9 बजेसम्म सङ्कलन गरिसकिन्छ, भरिसकिन्छ, अनि त्यहाँबाट बस आउँछ, त्यो हेटौँडाबाट काठमाडौँ जाने बस आउँछ, अनि बसमा हालेर पठाइदिने।
ए बस आउँछ। ए यो लोकल बसमा, जनताको बसमा पठाइदिने।
हजुर हजुर, जनताको बसमा। हजुर,
जस दुग्ध विकास संस्थान या त प्राइभेट कम्पनीबाट आफ्नो गाडीबाट चाहिँ आउने होइन, त्यो हाम्रो चाहिँ पब्लिक गाडीबाट पठाउने, अनि उहाँहरू चाहिँ अब कहाँ कहाँ पठाउने त्यहाँ लिन आउँछन् होइन?
होइन होइन, लोक। हजुर हजुर, लिन आउँछन्। यहाँ के छ भने छपेलीमा एउटा ठेकेदारले चाहिँ सङ्कलन गर्छ सबै ठाउँको, अनि त्यहाँबाट चाहिँ गाडीमा टन्न हुन्छ, अनि त्यहाँबाट चाहिँ काठमाडौँ लान्छ।
अब हजुर हजुर हजुर।
अनि त्यहाँबाट।
ए फेरि छपेलीमा सङ्कलन हुन्छ एकमुष्ट, त्यहाँबाट चाहिँ पुरै जम्मा भएर अनि काठमाडौँ जान्छन् होइन हजुर?
हजुर हजुर, एकमुष्ट, अनि काठमाडौँ जान्छ।
ए बजार त काठमाडौँ नै रहेछ।
काठमाडौँ नै छ हजुर बजार।
हजुर हजुर। तपाईँहरू जस भाग्यमानी यो क्षेत्रको मान्छे, बजार नजिक छ नि त।
एकदम हामीलाई एकदम बजार नजिक छ,
अब टाढा टाढा गाउँ बस्तीबाट त तपाईँको बजार नपाएर खेर गइरहेको हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
यहाँ काठमाडौँ बजार नजिकैको वरिपरि गाउँ बस्ती जहाँ तपाईँहरू बसिरहनु भएको छ, साह्रै भाग्यमानी तपाईँहरू होइन हजुर?
हजुर, हो, यहाँ गर्न सक्यो भने हरेक आम्दानी हुन्छ। यहाँ अलिकति जाँगर लगाउनु पर्यो होइन।
हो हो हजुर हजुर हजुर।
मैले त मौरीहरू पनि पालन गरेको छु, 15-20 गाह्रो आधुनिक मौरी पालेको छु, लोकल मौरी।
ए मौरी पनि पाल्नु भएको छ। हजुर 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 हजुर।
लगभग वर्ष दिनमा लाखभन्दा बढीको आम्दानी भइरहेछ,
ए वर्ष दिनमा लाखभन्दा बढी आम्दानी प्रफिटै हुन्छ।
आम्दानी हुन्छ। हजुर,
अनि दुधबाट चाहिँ कति प्रफिट गरिरहनु भएको छ?
दुधबाट पनि हुन्छ, लाख 1.5 लाखभन्दा बढी नै हुन्छ,
ए लाख 1.5 लाखभन्दा बढी नै हुन्छ।
बढी हुन्छ, बढी हुन्छ।
अरू के के व्यवसाय गर्नुभएको छ त्यो?
अरू चाहिँ व्यवसाय अर्थको होइन, मौरीको चाहिँ मौरी पालन व्यवसाय, अनि यही कृषिमै म लागेको छु।
ए हजुर
हजुर, म
हजुर। अब कृषिमा लाग्दाखेरि चाहिँ जस विदेश जाने दाजुभाइहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त हजुर?
विदेश जाने दाजुभाइहरूलाई चाहिँ यी नेपालमै बसेर आफ्नो चाहिँ बाँझो कुँजो जग्गाहरूलाई चाहिँ खनजोत गरेर राम्रोसँग चाहिँ आम्दानी हुन्छ, जे लगाए पनि आम्दानी हुन्छ होइन।
हजुर हजुर हजुर
विदेशै जानुपर्छ भन्ने छैन।
हजुर हजुर
अलिकति युवा शक्तिहरूलाई चाहिँ के छ भनेदेखि जोस जाँगर भएका युवा शक्तिहरू विदेश नगइकन आफ्नै नेपालमा बसेर केही गर्छु भनेर लाग्यो भनेदेखि हरेक कुरामा आम्दानी छ।
हजुर
गाई फार्म खोले भयो, कुखुरा फार्म खोले भयो, अनेक थरीका तरकारी खेती गरे भयो होइन।
हजुर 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 हजुर
यो ठाउँमा छ के गर्न सक्यो भने कहीँ जानै पर्दैन। यो त कस्तो भने नेपालीलाई चाहिँ अल्छीपना होइन, ओहो विदेशमा त अब सर्वस्व कमाइन्छ क्यार, बोटमै फल्या छ क्यार पैसा भन्ने मान्छेलाई चाहिँ ऊ हुँदो रहेछ के दिमागमा है।
हजुर ओ हजुर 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 हजुर
यी गऱ्यो भनेदेखि त यी नै सुन उब्जिन्छ त, फलाउन सकिन्छ त।
ए हजुर हजुर। ल हजुर, कुरा गर्दा गर्दै यहाँको शुभ नाम पनि लिन चाहौँ।
हजुर, मेरो कृष्ण प्रसाद दुलाल।
हजुरको शुभ नाम के पर्यो होला हजुर? ए हजुर, जस युट्युब भिडियोमा राख्नु मिल्यो नि, हजुरको अनुमति छ।
हजुर हजुर, मिलो मिलो, हजुर मिलो, हजुर।
ल धन्यवाद हजुर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुरलाई धन्यवाद। हजुर, हस् हस्, मेरो पनि हजुरलाई धेरै धेरै शुभकामना।
शुभकामना, राम्रो आम्दानी गर्नुहोला।
हस् हस् हजुर, हस्।
हस् हुन्छ, धन्यवाद। ल यस्तो रहेछ यहाँ हामी चाहिँ थिङ्गिन यो बजार नजिकै छौँ। थिङ्गिन भएर चाहिँ नि हामी यतापट्टि बकैया बजार बस्ती चाहिँ यो डाँडा काटेर जानुपर्ने रहेछ। र यो बकैया चाहिँ यहाँको ठुलो बजार हो र थिङ्गिन चाहिँ यहाँको एउटा सहायक बजार मात्र हो। तपाईँ हामी देख्न सक्छौँ यहाँ ठाउँ ठाउँमा यसरी घरहरू देख्न सकिन्छ, गाउँ बस्ती यस्तै हो भने अलिकति अगाडि हामी यो महादेवटार सुरुङ मार्ग नजिकै रहेको थिङ्गिनतर्फ हामी जाँदैछौँ। र एउटा यो गौरवको आयोजना थिङ्गिन नजिकै रहेको यो महादेवटारमा पनि रहेको छ सुरुङ मार्ग, सुरुङ बनिरहेको छ भने यो सुरुङ चाहिँ महादेवटारमा एउटा बनिरहेको छ भने यता धेत्रे डाँडामा एउटा बनिरहेको छ। त्यस्तै गरेर लेन डाँडामा अर्को एउटा बनिरहेको छ सुरुङ मार्ग फास्ट्याग, नेपालको गौरवको आयोजना। नजिकै हामी यो थिङ्गिन यो बकैया गाउँपालिका क्षेत्रमा छौँ। हामी यसरी भ्रमण गरिरहेको कुरा चाहिँ भन्न चाहन्छु। दर्शकबिन साथीहरू, हामी तलबाट हामी घुम्दै घुम्दै यो फेरो मार्दै हामी यहाँ ठ्याक्कै यो डाँडामा भन्ज्याङमा आइपुगेको अवस्था हो। यो ठ्याक्कै हामी यहाँको यो ठाउँलाई के भन्छ अरे बाबु? थिङ्गिन होइन त? ठ्याक्कै थिङ्गिनको यो भन्ज्याङै होला होइन? थिङ्गिनको भन्ज्याङनेरी आइपुग्यौँ। यहाँ भन्ज्याङनेरी आइपुग्दाखेरि तपाईँ हामी देख्न सक्छौँ यहाँ होटेल रेस्टुरेन्टहरू देख्न सकिन्छ। अब हामी यो मुख्य बजारतिर आइपुग्यौँ। हामी यो मुख्य बजार रहेछ, तपाईँ हामी देख्न सक्छौँ यहाँको होटेल रेस्टुरेन्टहरू, अन्जना होटेल, यतापट्टिको होटेल, अहो यहाँ पिङ पनि रहेछ, यसरी बस्ने पिङ पनि राखिएको रहेछ। होटेल लटरमेश्वर द्वार र यता hotel and restaurant Bhanjyang hotel रहेछ। यहाँ होटेल खानै बस्नेको लागि राम्रो सुविधा रहेछ यो ठाउँ। हामी चाहिँ यो थिङ्गनको बजार बस्तीमा छौँ। यो बकैया वडा नम्बर 12 रहेछ। बकैया वडा नम्बर 12, बकैया गाउँपालिका वडा नम्बर 12 थिङ्गिन हो। र यो पारिपट्टि तपाईँ हामी देख्न सक्छौँ अलिकति केही भाग देखिएको छ। यो बकैया गाउँपालिका क्षेत्रमा रहेको फास्ट्यागको पुलहरू बनिरहेको क्षेत्र बकैया गाउँपालिका नै हो। बकैया गाउँपालिका यसरी फैलिएको छ। ठ्याक्कै बकैया गाउँपालिकाको मुख्य बजार चाहिँ यो डाँडादेखि उतापट्टि पारिपट्टि रहेछ भने हामी यो साबिक थिङ्गिन गाउँपालिका हाल बकैया गाउँपालिका क्षेत्रको यो भन्ज्याङमा छौँ। हामी भन्ज्याङमा छौँ। यतापट्टि आराम गृहहरू पनि देख्न सकिन्छ, अगाडि बसेर भ्यू लिन सकिन्छ भने यो भन्ज्याङबाट हामी अब यो भन्ज्याङलाई चाहिँ के भनिन्छ, भन्ज्याङको नाम चाहिँ एउटा राखिएको हुन्छ। हामी त्यहाँ पुगेर भन्ज्याङको नाम पनि यसरी बुझ्ने कोसिस गरौँ। ल यो भन्ज्याङ हामी आइपुगेको छौँ। यो भन्ज्याङको नाम चाहिँ खोर भन्ज्याङ रहेछ है दर्शकबिन साथीहरू। हामी यसरी यो भन्ज्याङमा आइपुगेको अवस्था छ। यो भन्ज्याङलाई चाहिँ खोर भन्ज्याङ भनिँदो रहेछ। हामी यो खोर भन्ज्याङमा आइपुग्यौँ र मासतिर पनि डाँडा छ, तपाईँ हामी देख्न सक्छौँ भने यता पनि डाँडा छ, यो माथि डाँडा अनि यो बिचको भन्ज्याङ हो। ठ्याक्कै खोर भन्ज्याङमा आइपुग्यौँ। यो खोर भन्ज्याङमा के लेखिएको छ भने अगाडि चाहिँ स्वागतम भनिएको छ। ल यो ठाउँबाट चाहिँ लटरमेश्वर महादेव पनि जान सकिने रहेछ र थिङ्गन घले गाउँ हुँदै श्री लटरमेश्वर महादेव स्थान प्रवेशद्वार रहेछ। यो ठाउँबाट चाहिँ हामी लटरमेश्वर महादेव भाइरल स्थान, जहाँ हामी बहुचर्चित स्थान पर्यटकीय स्थल लटरमेश्वर महादेव हामी जान सकिने रहेछ। ल यस्तो छ, यहाँ माथि अलिकति एउटा सानो दृश्य देख्न सकिन्छ, हेरौँ के छ त्यहाँ माथि। अब यो गेट देख्न सकिन्छ भने अब हामी यहाँदेखि तलतिर मुनतिर जहाँ गयौँ भने हामी महादेव टार पुग्न सकिन्छ। महादेव टार फास्ट्यागको सुरुङ मार्ग पनि रहेको छ यहाँदेखि काठमाडौँतर्फ। हामी चाहिँ यता हेटौँडातर्फबाट यो सडक हुँदै हामी आयौँ भने अब यो डाँडा भन्ज्याङबाट चाहिँ हामी अलिकति ओह्रालो लाग्दै गइन्छ। ओह्रालो लागेपछि फेरि उकालो लागिन्छ र काठमाडौँतर्फ जाने सडक यो कान्तिलोक पथ हो भने अब हामी यहाँ माथि यो गेट हुँदै लटरेश्वर महादेव जाने गेटसँगै यहाँ अलिकति माथि एउटा केही दृश्य देखियो, त्यहाँको अवलोकन गरौँ। हामी यो थिङ्गिनको खोर भन्ज्याङ आइपुग्दै गर्दा यहाँ भन्ज्याङनेरी यहाँ एउटा यस्तो किसिमको आकृति देख्न सकिन्छ। ल हेर्नुहोस् त, यो प्राकृतिक नेचुरल गड गिफ्टेड। अब यस्तो किसिमको यहाँ माथिको दृश्य देख्न सकिन्छ। यो ढुङ्गाको आकृति छ यस्तो किसिमको। यो प्राचीन ऐतिहासिक र प्राकृतिक नेचुरल, कसैले बनाएको होइन, यो मान्छेले बनाएको होइन, यो पहिलादेखि नै परापूर्वकालदेखि रहेको यो एक किसिमको यो आकृति चित्र, यो नेचुरल यो स्ट्याचु हो, कसैले बनाएको पनि होइन, यो आर्टिफिसियल होइन। यो दर्शकबिन साथीहरू, यो माथिको जुन भाग देखिएको छ यो प्राकृतिक नेचुरल गड गिफ्टेड आकृति हो भन्न चाहन्छु। यस्तो किसिमको चित्र देख्न सकिन्छ। यो तलतिरको चाहिँ यो वाल चाहिँ यसरी बनाइएको, यो पछि वाल चाहिँ बनाइएको भने मासतिरको दृश्य चाहिँ यस्तो किसिमको देख्न सकिन्छ। र यो सडक चाहिँ लटरेश्वर, यो सडक चाहिँ यो चित्र हुँदै यो अगाडिको यो आकृति देख्न सकिन्छ। यो आकृति हुँदै अगाडि लटरेश्वर महादेव जाने बाटो हो भने हामी चाहिँ यो बकैया गाउँपालिकाको खोर भन्ज्याङ नेरीको यो दृश्य देख्न सकिन्छ। यो खोर भन्ज्याङ अगाडिको यो दृश्य देखाउँदै यो मनोरम जानकारीमूलक तपाईँलाई यहाँको दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।